घामले पिर्लिक्क आँखा चिम्लियो। साँझले कुशलतापूर्वक कुची चलायो र क्षितिज गुलाल गरिदियो। आकाशमा बादलका गुच्छाहरू लालीमा चढेका डमराईका झुप्पा जस्ता रहरलाग्दा देखिए। पुरै जनकपुर भट्टी जस्तो गरम थियो र मान्छे भट्टीभित्र रन्किएका रोटी जस्ता। जन्डिस जस्तै एउटा दिन सकिएपछि साँझले स्वस्थ सास फेर्यो। मानिस मात्र होइन, चिडिया, जनावर, गाछबिरिच, झार, तिण, पत्कर, पैनी, डबरा, डगर सबैको प्राणमा त्राण आएको देखियो। पछियारी टोलको एउटा थोत्रो घर। त्यो घरको कौसीमा तीन अर्धवैसे र एकजना बुढा तास खेल्दै थिए। सार माल पाएर पनि चाल पाइन। टाउकाभरि कपास झैँ कपाल भएका शर्मा माल हेर्नासाथ चिच्याए। शर्मा जो परोक्षमा पनौती कहलाउँथे, किनकि तासमा उनी कहिले पनि जित्दैनथे, तर पनि खेल्न छोड्दैनथे। तास खेल्न जाँदै गरेका उनलाई देखेर मान्छेहरू बिल्ला गरिदिन्थे। शर्मा तास खेल्न होइन, हार्न जाँदैछ। सेतो गोलगन्जी पहिरिएका शंकरले स्प्राइटको बोतलबाट मौवाको रक्सी सबका गिलासमा थपिदिए। हातभरि फिँजिएको तासलाई बिटोमा परिणत गरे र लुङ्गी तिघ्रासम्म सोहोरेर उठे। कौसीबाट झुकेर तलतिर हेर्दै शंकर चिच्याए, रमिला के भोलि बिहानसम्म आइपुग्छ? शंकरको शरीरको पोस्चर 6 बजेर 10 मिनेट गएको घडीको सुई जस्तो देखियो। कटहरको हाँगामा अल्झिँदै शंकरको आवाज चापाकलमा बर्तन माझिरहेकी रमिलासम्म खस्यो। शर्मा तासको बिटो जेबमा हालेर शौचालय जान भर्याङ ओर्लिए। छोरी आउँदैछे। अमरलत्तीको लहराझैँ पहेलिएकी रमिलाको आवाजभन्दा सास हाबी भएको थियो। उनको स्वर उकालो चढ्न नसकेर हावामै बिलायो। सायद त्यही कटहरको हाँगामा अल्झियो। शंकर केही नबुझेर दारी कन्याउँदै फर्किए। शंकर बाबु, सलाई मैले दिएछु तपाईलाई। शंकरका छिमेकी हरिध्वज मिश्रा दुई औंलामा च्यापिएको चुरोट देखाउँदै सलाई खोज्न थाले। भुइँतिर कुप्रिँदा बत्तीको टहकले उनको तालु पोखरीमा घाम टल्किएझैँ देखियो। शंकरले सलाई खोजेर हरिध्वजतिर सारे। केही उछिन्न पाउने लोभले मोती जिब्रो निकाल्दै र्याल काडिरहेको थियो। हरिध्वज मिश्राले चुरोट सल्काए र चार पफ तानिसकेपछि शंकरतिर तेर्साए। ज्वाइँले फेरि गिलास थापे। हरिध्वज मिश्राले चुरोट सल्काए र चार पफ तानिसकेपछि शंकरतिर तेर्साए। ज्वाइँले फेरि गिलास थापे। दमको रोगी भएको ठाउँमा चुरोट नखाए हुने? अघिदेखि कुकुर खोकी खोकिरहेका रघुनाथले छोरा शंकरतिर हेर्दै भने। शंकरले बुबाको अनुरोध नजरअन्दाज गरे। निलो कुर्ता र सेतो सलवार चुन्नीमा शिरीष कौसीमा देखा परिन्। उनले बोकेको रिकापीमा तारिएको रहु माछा मगमगाइरहेको थियो। शिरीषलाई देख्नासाथ मोती जुरुक्क उठ्यो र पुच्छर डोलाउँदै सलवार चाट्न थाल्यो। मातेर टिल्ल भएका दारूपियाहरू करिब 10 बजेतिर उठे। शर्माले 775 रुपैयाँ हारे। ज्वाइँ गजराजले 935 रुपैयाँ जिते। हरिध्वजले चुरोट फुक्दै भने, मैले पनि नहारेको कुनै दिन छ र? रमिला र शिरीष कौसीमा उक्लिए भाँडाबर्तन उठाउन। शंकर सबैलाई बिदा गर्न डगरसम्म निक्लिए। मोतीले पनि अब बसिरहनु उचित ठानेन। उनीहरूको घर अगाडि पातलो गल्ली तेर्सिएको थियो। त्यो डगरमा पुगेर मिसिएपछि अंग्रेजीको टी बन्थ्यो। हरिध्वजले गल्लीको ठिक विपरीतमा भएको आफ्नो घरको फाटक उघारे। शर्मा डगरमा पुगेर रत्नचोकतिरको दिशा पूर्वतिर बढे। ज्वाइँ गजराज रेलको लिकतिर लम्किए र किनारा लागेर पिसाब फेर्न थाले।
शंकर बाटोबाट फर्किएर रसोईमा छिरे। गहुँको रोटी, खेसारीको दाल, तोरीको तड्का मिलाइएको पटुवाको साग पच्किएको थियो। रघुनाथ पिरामा बसेर औसानी हाल्दै थिए। शंकरले ओठमुनि च्यापिएको तमाखु निकालेर दुरामा फ्याँके अनि बाउको छेउमा गएर पलेटी कसे। रसोईले एकछिन व्यस्तताको सास फेर्यो। भित्तेघडीले 10:45 बजेको देखायो। सिलिङ फ्यान फनफनी घुमिरहेको थियो। भाँडाहरूको ट्याङट्याङ टुङटुङ, चापाकलको घच्याक घच्याक र पानीको छङछङ आवाज बन्द भएका थिए। बाटोमा हिँडिरहेका मानिसहरूको आहट र अट्टहासले आवाज पातलिँदो थियो। तर कुकुरको ड्याङडुङ, भ्यागुताको ट्वार्र ट्वार्र भने बाक्लिँदो थियो। कोठाका दुई भित्तामा दुई खाट नदीका दुई किनारा झैँ तेर्सिएका थिए। देब्रेतिरको खाटमा 10 वर्षकी एउटी बालिका यसरी निदाएकी थिई। उसलाई पुरानो कोट कार्पेट ठानेर दुई लाठी हिर्काउने हो भने पनि एक मुठी सपना धुलोझैँ झर्दो हो। फ्रक पंखाले उडाएर कोपिन वस्त्र देखिएको थियो। शिरीषले काठको अलमारीमा भएको 2.5 फुटको ऐनामा त्यो देखिन् र बहिनीको फ्रक तन्काइदिइन्। पातलो उपरनाले आधा शरीर छोपिदिइन्। आफू दाहिनेतिरको खाटमा चढेर सिरानीमा अडेस लागिन् र हातमा एउटा डायरी फिजाइन्। माटीकोरको माछा च्यापेझैँ डटपेन एकछिन मुखमा च्यापिन् र सिलिङलाई आँखाले ठोकिरहिन्। अनि डायरीमा केही लेख्न थालिन्। लेखिसकेपछि केही बेर उनका आँखा बिस्तारै रसाउँदै गए। आँसुका दुईटा लामा लामा दर्का दुवै आँखा मुनतिर केही छिनमा सुक्दै पनि गए। डायरीमा एक अन्तिम अनुच्छेद लेखिन्। भित्तामा एउटा झ्याल छ, भित्र र बाहिरको अँध्यारो छुट्याउन। आँखा खोले पनि अँध्यारो, बन्द गरे पनि अँध्यारो, लाग्छ उज्यालो पनि अँध्यारै हो। अँध्यारो झनै अँध्यारो हो। विरक्तिको यो कुन रूप म भित्र छिर्यो? समयको कुन अनुहार हो मतिर फर्केर ङिच्च हाँसिरहेको? नैराश्यको यो कस्तो हावा मेरो मगजभित्र चल्यो र उठेर बत्तीको स्विच निभाइन्। यो केटी कति ऐना हेर्छे? सिमरिक ऐना अघिल्तिर उभिएकी थिई। ओठ चराको लोल झैँ चोच्चो पारी, गाला गुब्बारा झैँ फुलाउँथी। एक पटक चिउँडोमा भएको तिलाईको दाना जत्रो कोठी सुमसुमाई र आफ्ना बतासा झैँ सेता दाँत देखाई। सिमरिकलाई मनपर्ने पनि यही हो। ऐनाको सामुन्ने उभिनु, कपाल कोर्नु, आमाको लिपस्टिक चोरेर ओठभरि दल्नु अनि गामगमाइतमा निक्लनु। तर आमा भन्छिन्, यो केटी कति ऐना मात्रै हेर्छे? यो घरमा जे जे मन पर्छ त्यो गर्न पाइन्न, जे मन पर्दैन त्यो चाहिँ रोज गर्नुपर्छ। कहिले त कसैले झुक्किएरै भए पनि भनुन्, यो केटी कति किताब मात्रै हेर्छे, आँखा दुख्दैन यसको? जा खेल्न। कोही यसो भन्दो हो त ऊ किताब 2 कोस पर हुत्याएर 3 बित्ता उफ्रिँदै 4 माइल दुगुरेर आउँदी हो। भनुन् आएर कोही, सिमी सधैँ त जान्छेस्, आज स्कुल नजा, घरमै आराम गरेर बस। उसले बिहानभरि त के दिनभरि पनि सुतेर बिताउँदी हो। तर सिमरिकको घर भन्छ, ऐना नहेर, बाहिर नखेल, गाउँ नडुल र धेरै नहाँस। सब बिर्सेर ऊ टुकुली झैँ फर फर गर्दै असोरामा निस्किई। स्कुल जाने बेला भएको थियो। शिरीष सुपामा चामलबाट मेरखी अलग्याउन थालेकी थिइन्। सिमरिकलाई देखेर शिरीष उठिन् र दुईपल्ट पल्टाएको 5को नोट उसको हत्केलामा राखिदिइन्। सिमरिकले त्यो रातो नोटलाई निलो फ्रकको जेबमा सरक्क राखी। रघुनाथ चिया सुर्क्याउँदै थिए। सजकुमारा जत्रो पेटलाई सम्हाल्दै रमिला गुहाईबाट गोबर करसी लागेको हात धुन चापाकलतिर आउँदै थिइन्। शिरीष सिमरिकको कोठा, भडार कोठा, रघुनाथको कोठा अनि पाइखानाले रसोई, शंकर रमिलाको कोठा र आफ्नो सानो पूजा कोठासित 90 डिग्रीको कोण बनाएको थियो। अर्थात् उनीहरूको घर अंग्रेजी अल्फाबेट एल आकारको थियो। पाइखाना र रसोईको बीचबाट कौसीमा जाने सिँढी थियो। शिरीष सिमरिकको कोठादेखि रघुनाथको कोठासम्म वारपार असोरा। पाँचवटा गोलाकार खम्बाखम्बीले थेगेको। सबैका लागि असोराको राम्रै प्रयोजन थियो। रमिलाका लागि असोरामा चामल, दाल, चिउरा केलाउने, सब्जी काट्ने, धान गहुँ कुम्हरौडी सुकाउने ठाउँ थियो। रघुनाथका लागि गर्मीका बेला आएका पाहुनाहरूसित मचियामा बसेर चिया पिउने ठाउँ थियो। शंकरका लागि पानी परेका बेला जुवाको खाल जमाउने ठाउँ थियो। सिमरिकहरूका लागि पनि उछलकुद गर्ने ठाउँ यही थियो। मोतीको त झन अखण्डै भइहाल्यो। त्यसबाहेक दुई बिराली थिए। उसको आवाजाही पनि असोरामा प्रशस्त हुन्थ्यो। फाटकबाट निस्किएर सिमरिक पेन्गुइन झैँ उफ्रिँदै हिँडी। पिडारी चोक निस्किएर दाहिनेतिर मोडी। गोठधुवा पोखरीलाई देब्रे बनाएर दक्षिणतिर बढी। पछियारीदेखि पैदल हिँडेर बाह्रबिघासम्म पनि पुग्न उसलाई सधैँ भूभारत हुन्थ्यो। साइकल भएको कोही साथी भेटिए पनि हुने ऊ यस्तो सोच्दै हिँड्थी। तर रामानन्द चोकसम्म साथी के, शत्रु पनि भेटिन्न। भेटिए पनि कसले लगिदिने रे? सडकमा Hero Ranger, A1, Hercules, Atlas, Diamond company कम्पनीका साइकल दौडिरहेका थिए। तर साइकललाई हेरेर थुक घुटुक्क निली र आफू बैलगाडाझैँ ढकर ढकर हिँडिरही। रामानन्द चोक पुग्न 20-25 पाइला बाँकी थियो। उसले साइकल कुदाइरहेको ठाकुरलाई हस्पिटल रोडतिर मोडिन लागेको देखी। सिमरिकको नीरस ओठमा हाँसोको स्वाद भरियो। ठाकुर भिजेको झोला सम्हाल्दै दगुरी। ठाकुरको साइकल तेज भयो। सिमरिक झन दगुरी। साइकल धुलोभित्र मुसो पसेझैँ भूमिगत भइसकेको थियो। सिमरिक थाकेर लस्तपस्त भइसकेकी थिई। मुख उसको ध्वजा फाटेको खेतझैँ सुक्खा भयो। असफलताको एक लामो सुस्केरा निकालेर खुइय गरी कहाँ खरायोको गति लिएर दौडिएकी थिई चुट्टीको गतिमा खुम्चिई। हृदयबाट फुटेको निरीहताको मूल घाँटीमा पुग्ने बित्तिकै घुटुक्क पारी। त्यहाँ आँखाबाट भत्किन खोजेको गंगासागरलाई आँखैमा समेटी। श्रीराम सेकेन्डरी स्कुल, कक्षा 5। विद्यार्थीहरू आँधीले छरेका सुक्खा पातझैँ कक्षाभरि छरिएका थिए। भीडमा कतै छरिएको ठाकुरलाई देख्नासाथ सिमरिक नजिकै पुगी र दम्साई, देखेर पनि नदेखेझैँ गरी भाग्यौ? मतलबी कहीँको। ठाकुर लज्जित भयो। चोरी पक्रिएपछि गरोस् के? एक झुट बोलेर उम्किन खोज्यो, मैले तिमीलाई कहीँ देखिन। अहँ, अझ झुट बोल्छौ? अफसोस भरिएको आवाजले भन्यो, सरी। यसउता ठाकुरको बोल्ती ब्याट्री सकिएको टेप रिकर्डरझैँ बोल्न बन्द भयो। सिमरिक नबोली आफ्नो बेन्चतिर लागि। ठाकुर झुटको भुइँ तलाबाट ग्लानीको माथिल्लो तला उक्लिएको थियो। माफी कुनै काम आएन। उसले सोच्यो, बेकारमा खटाखट पाइडल चलाएँ। उसलाई लिएर आएको भए के हुन्थ्यो? धेरै लामो बाटो पनि त थिएन। सिमरिक बसेको बेन्चछेउ पुगेर भन्यो, भोलि म घरसम्मै लिन आउँछु तिमीलाई। सिमरिकले बेवास्ता गरिदिई। भोलि स्कुल टाइममा कुर्नु, म आइन भने सबको अगाडि कुत्ता भन्नु मलाई। कसम कुलदेवताको। सिमरिक अझै केही बोलिन। जबान दिइहालेछु। मेरो।